सम्पूर्णमा हार्दिक न्यानो अभिवादन। र जुन चाहिँ हिजो मात्र 27 गान्तोक कन्स्टिट्युएन्सी स्थित एमजी मार्गमा जुन चाहिँ खालको इन्सिडेन्ट भयो र त्यो इन्सिडेन्ट देखेर कहीँ न कहीँ हामीलाई स्पष्ट भएको छ र त्यहाँदेखि स्पष्ट हुन्छ कि अहिले वर्तमान सिक्किम सरकार अनि एसकेएम पार्टी अनि एसकेएम पार्टीको नायकी चाहिँ सिटिजन एक्सन पार्टी जो अहिलेको प्रमुख विपक्षी दल छ उहाँहरूसँग चाहिँ डराएको छ, आत्तिएको छ भनेर हिजोको इन्सिडेन्टले सरासर साबित गरेको छ भनेर यहाँदेखि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र त्यो इन्सिडेन्ट एकदमै दुःख लाग्दो भयो र त्यो इन्सिडेन्टमा उत्पात मचाउने एकजना नौजवान युवा हुनुहुन्थ्यो, सायदै उहाँ दाजु हुनुहुन्छ होला। र उहाँले त्यो इन्सिडेन्ट, उहाँले त्यो उत्पात उहाँले गर्नुभयो, एउटा उहाँले के को लागि गर्नुभयो, सायदै फेम पाउनुको लागि होला, वर्तमान सिक्किम सरकारको बडो बढाइ गर्नुको लागि होला, सायदै उहाँको मुखियालाई खुसी पार्नका निमित्त होला, त्यो थाहा भएन। तर उहाँले पत्रकार सम्मेलन डाकेर त्यसको बादमा आएर पत्रकार सम्मेलन डाकेर मिडिया जति पनि बन्धुहरू हुनुहुन्छ मिडिया फ्रेटर्निटीको थ्रुबाट उहाँलाई एड्रेस गर्दै आफ्नो सम्बोधनमा उहाँले के भन्नुहुँदै थियो भन्दा चाहिँ उहाँकोमा अडेसिटी छ अरे, उहाँकोमा प्रश्न गर्ने उहाँकोमा साहस छ अरे, उहाँकोमा शक्ति पनि छ अरे, उहाँकोमा आँट छ भनेर उहाँले भन्नुहुँदै थियो। र यहाँदेखि म भन्न चाहन्छु कि उहाँलाई कि उहाँको त्यो प्रजातान्त्रिक मुलुकमा एउटा डेमोक्रेटिक स्टेटमा त्यो उहाँको अधिकार हो, कसैको आलोचना गर्नु, कसैलाई क्वेसन गर्नु त्यो उहाँको एउटा संविधानले दिएको उहाँको फन्डामेन्टल राइट हो, एउटा संवैधानिक उहाँको राइट हो, उहाँले त्यो उपभोग गर्नु पाउँछ, स्वतन्त्र ढङ्गले त्यो उहाँले उपभोग गर्नु पाउँछ। तर म यहाँदेखि उहाँलाई एउटा गम्भीर प्रश्न गर्न चाहन्छु, तपाईँको अडेसिटी कहाँ हराएको थियो? तपाईँको साहस कहाँ हराएको थियो? तपाईँको त्यो प्रश्न गर्ने त्यो आँट जुन चाहिँ हिजो तपाईँले देखाउनु भयो एमजी मार्गमा, अनि तपाईँ निकै तपाईँले ढोङ पिट्नु हुँदै थियो मिडियामा, मेरोमा आँट छ, मेरोमा साहस छ, मेरोमा अडेसिटी छ भनेर भन्नुहुँदै थियो। त्यतिखेर चाहिँ कहाँ हराएको थियो जब पदम गुरुङलाई त्यसरी कुकुर्नी नबगाउने नालीभित्र हालेर यो नालीले बगाएर मर्यो भनेर मर्डर गरेर दिनदारै मर्डर उहाँलाई गर्दाखेरि तपाईँको त्यो अडेसिटी कहाँ थियो? यसरी हामी जस्तो नौजवान युवालाई त्यसरी मार्दाखेरि, मारेर मर्डर गरेर त्यसरी नालीमा फ्याल्दाखेरि तपाईँको अडेसिटी कहाँ लुकेको थियो त्यतिखेर? तपाईँको जुन चाहिँ साहस छ, जुन चाहिँ तपाईँको आँट छ, तपाईँले भन्नुभएको जस्तो, त्यो तपाईँको कहाँ लुकेको थियो? यहाँदेखि म तपाईँलाई प्रश्न गर्न चाहन्छु। र त्यतिखेर तपाईँको अडेसिटी कहाँ लुकेको थियो जबकि एकजना सिक्किमकै युवकलाई दिनदारै हमला गर्यो, सिङताममा दिनदारै हमला गर्यो, त्यतिखेर तपाईँको साहस कहाँ लुकेको थियो? तपाईँको अडेसिटी कहाँ थियो? झन्डै उहाँलाई मृत्युको भेगमा पुर्यायो, उहाँलाई प्राणघातक हमला गर्यो, त्यतिखेर तपाईँको साहस कहाँ थियो? कहाँ लुकेको थियो तपाईँको साहस? तपाईँले भन्नु हुँदै थियो तपाईँकोमा आँट छ, तपाईँ क्वेसन गर्नु सक्नुहुन्छ भनेर, जसले पनि तपाईँ क्वेसन गर्नु सक्नुहुन्छ, तपाईँकोमा आँट छ, त्यो साहस छ भनेर तपाईँले हिजो ठुल्ठुलो मिडियालाई सम्बोधन गर्दै तपाईँले भन्नुहुँदै थियो। त्यो प्रश्नहरू तपाईँले यो सिक्किम सरकारलाई गरेर देखाउनुहोस्, किन उहाँहरूले आज यसरी विद्युत विभागमा 1400 करोड उहाँले घोटाला गरेको छ, त्यो प्रश्न गर्नुहोस्। आज गुरुजी दाजुभाइहरूमाथि यति बेसी इन्जस्टिस भएको छ, उहाँको हालत बेहालत बनाइदिएको छ, त्यो माथि तपाईँले प्रश्न गर्नुहोस्। यदि तपाईँकोमा साँच्चैकै तपाईँकोमा आँट छ, साहस छ र तपाईँकोमा अडेसिटी छ भने त्यो उहाँहरूको जुन चाहिँ ट्याक्स बढाइदिएको छ अहिले, त्यो ट्याक्सलाई घटाउ सरकार भनेर तपाईँ आवाज बनेर बोलिदिनुहोस् त, तपाईँकोमा अडेसिटी छ भने। गुरुजी दाजुभाइको पक्षमा उभिएर तपाईँ बोल्नुहोस् तपाईँकोमा अडेसिटी छ भने। र तपाईँकोमा अडेसिटी छ भने र तपाईँकोमा साहस छ भने सिक्किम सरकारलाई प्रश्न गर्नुहोस् कि त्यत्रो जुन चाहिँ सिक्किममा 60% जस्तो आज सेयर सिक्किममा तपाईँ जो पनि तपाईँकोमा अडेसिटी छ भनेर हिजो उत्पाद गर्नु हुँदै थियो, तपाईँको निम्ति पनि अनि हाम्रो निम्ति, हामी समग्रको निमित्त 60% आज त्यहाँदेखि रेभेन्यू कलेक्सन हुन्थ्यो, सेयर त्यहाँदेखि आउँथ्यो। त्यो सिक्किम ऊर्जा भनेर नामकरण गरेको थियो, पहिले टिस्टा ऊर्जा भनेको थियो, त्यसलाई सिक्किम सरकारले चुप्पो लागेर कसैलाई नभनिकन पनि विदाउट इन्फर्मेसन, कति टर्म्स एन्ड कन्डिसन कसलाई पनि नसोधिकन सुटुक्कै ग्रिनको भन्नेलाई बेच्यो। सिक्किम सरकारलाई यो प्रश्न गर्नुहोस् तपाईँकोमा आँट छ भन्ने। तर यसरी नेताको जय जयकार गर्नको निमित्त, आफ्नो मात्रै फाइदाको निम्ति, आफ्नो स्वार्थको निमित्त तपाईँले यसरी प्रजातन्त्रको जुन चाहिँ संविधानले दिएको जुन चाहिँ अधिकार छ यसरी गलत तरिकाले तपाईँले उपभोग गर्नुभयो भने, यसलाई उपयोग गर्नुभयो भने, यसलाई प्रयोग गर्नुभयो भने हेर्नुहोस् कहीँ न कहीँ तपाईँको जुन चाहिँ अडिसिटी छ त्यसले गर्दा डिमोटिभेट हुन्छ, आज आउने युवाहरू, आउने जेनेरेसनहरू उत्प्रेरित हुन्छ भनेर यहाँदेखि म तपाईँलाई भन्न चाहन्छु। हो, तपाईँको यो संवैधानिक अधिकार हो, प्रजातन्त्रले दिएको तपाईँलाई यो अधिकार हो, तर त्यसलाई सही जग्गामा, सही ठाउँमा त्यसलाई तपाईँ प्रयोग गर्नुहोस् न। कति राम्रो हुनेछ यदि तपाईँले त्यो तपाईँको जुन चाहिँ अडे तपाईँले हिजो भन्नुभएको जस्तो तपाईँकोमा जुन चाहिँ आँट साहस छ क्वेसन गर्ने, त्यो चाहिँ सही ढङ्गमा तपाईँले उपयोग गर्नुहोस्। ल, सिक्किम आमाले पनि तपाईँलाई आशीर्वाद दिनेछ।